दर्शकवृन्द, ग्रहदशा कटाउनको लागि पशुपति आर्यघाटमा जलिरहेको चिताबाट मान्छेको हड्डीको अस्तु घाट सेवा केन्द्रका कर्मचारीबाट पक्राउ परेका ती व्यक्तिले लिएको कुरा प्रहरी अनुसन्धानले देखाएको छ।
अनुसन्धानको क्रममा हेर्दाखेरि सर्लाहीको एकजना व्यक्ति हुनुहुन्छ जसलाई हामीले नियन्त्रणमा लिएको छौँ। उहाँको त्यो अस्तु चाहिँ पवित्र बागमती नदीमा चाहिँ समाहित गरायो भनेदेखि उसको ग्रहदशा चाहिँ कटिन्छ भन्ने खालको उहाँलाई चाहिँ एउटा इन्फ्याचुएसन जस्तो गराएको अवस्था हुन्छ भनेदेखि त्यो गराइसकेपछि उहाँले चाहिँ अब अन्धविश्वासको कारणले गर्दा चाहिँ यो खालको काम गरेको चाहिँ देखिन आउँछ र अहिलेसम्म त्यही देखिन्छ र हामी त्यही रूपमा नै यो दफा 156 अनुसार चाहिँ मुद्दाको प्रक्रिया अगाडि बढाएको छौँ।
यसरी अस्तु दिँदा कुनै व्यापारिक कारोबार भन्दा पनि अन्धविश्वासको कारण यस किसिमको कार्य भएको पनि प्रहरीले बताएको छ।
त्यो हड्डी बेच्यो, मासु बेच्यो भनेर जुन खालको अलिकति स्टलको रूपमा चाहिँ बाहिर जुन भएको छ त्यो भन्दा पनि अलिकति पृथक खालको चाहिँ हो। त्यसमा चाहिँ अस्तु मैले यहाँलाई भने नि एउटा सानो कपुरको बट्टामा राखेपछि यहाँले पनि कल्पना गर्न सक्नुहुन्छ त्यसको अमाउन्ट कति थियो भनेर। अस्तु लिनुभएको थियो उहाँले, त्यो बागमती नदीमा नै उहाँले समाहित गरिसक्नु भएको छ, तर उहाँले चाहिँ स्वीकारिसकेको अवस्था चाहिँ छ। आर्यघाट सेवा केन्द्रमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चाहिँ त्यही 450देखि 500को अमाउन्टमा चाहिँ यो अलिकति रकमको लेनदेन भएको हो कि जस्तो चाहिँ देखिन्छ। त्यो हामी अझै अनुसन्धानको प्रक्रियामा चाहिँ छौँ।
कुनै एकजना बाबाले ती व्यक्तिलाई मान्छेको अस्तु पशुपतिमा सेलाउँदा ग्रहदशा नाश हुने विश्वास दिलाएपछि घाट सेवा केन्द्रका ती कर्मचारीसँग समन्वय गरेर कपुरको सानो बट्टामा राखेर त्यो अस्तु लगिएको अनुसन्धानबाट खुलेको छ।
खरानी भइसकेपछि अस्तुको रूपमा रहेको यो धुप राख्ने सानो बट्टामा चाहिँ लिएर गएको त्यही कभरेजमा देखिन्थ्यो भनेदेखि त्यसको आधारमा चाहिँ जसले यो किन्नु भएको थियो त्यसलाई पनि हामीले नियन्त्रण लिएर 26 गते भनेपछि उहाँ अर्कोलाई चाहिँ 29 गते, साउनको 29 गते दुईजना थप व्यक्तिहरूलाई नियन्त्रण लिएर अहिले चारजना व्यक्तिहरू हाम्रो प्रहरी वृत्त गौशालामा अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ।
जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहरा सर हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
केही दिन अगाडि एउटा घटना जुन काठमाडौँको पशुपतिनाथ र त्यहाँ रहेको आर्यघाटमा दाह संस्कार गरिरहेको एउटा शवबाट हड्डी झिकिएको जुन घटना थियो त्यसमा अहिले प्रहरी अनुसन्धानमै होला। के छ सर पछिल्लो अपडेट के छ र कहाँसम्म पुग्यो अनुसन्धान?
यो घटना चाहिँ गत साउन 23 गतेको घटना हो। कुनै मृतक व्यक्तिको चाहिँ हड्डीबाट कुनै मृतक व्यक्ति जो जसको त्यो लास जलाइरहेको अवस्था थियो, त्यो जलाइसकेपछि चाहिँ लासबाट चाहिँ कुनै आइटमहरू निकाल्यो अथवा चाहिँ केही अरू चिजहरू निकाल्यो भनेर चाहिँ अलिकति मिडियामा बढी अतिरञ्जित रूपमा पनि काहीँ देखाइएको अवस्था पनि थियो। तर यसलाई हामीले अलिकति गम्भीर रूपमा पनि लिएको अवस्थाहरू थियो। कसैको धर्मसँग, कसैको आस्थासँग, कसैको विश्वाससँग चाहिँ अब अलिकति काहीँ खेलवाड भयो कि अथवा चाहिँ केही भयो कि भन्ने हिसाबले हामीले अलिक गम्भीर रूपमा लिएको अवस्था पनि थियो। र यसमा चाहिँ हामीले जुन 23 गते थियो, साउन 23 गते दुईजना व्यक्ति जो चाहिँ आर्यघाटको आर्यघाट सेवा केन्द्रमा कार्यरत दुईजना व्यक्तिलाई हामीले नियन्त्रण लिएको थियो भनेदेखि उहाँहरूको बयानको आधारमा र सिसिटिभी अरू अनुसन्धानका अरू प्रक्रियाहरूबाट चाहिँ जो व्यक्ति यो जुन हड्डी भनौँ न, हड्डी नभइकन हड्डीलाई जुन खरानी भइसकेपछि अस्तुको रूपमा रहेको यो धुप राख्ने सानो बट्टामा चाहिँ लिएर गएको त्यही कभरेजमा देखिन्थ्यो भनेदेखि त्यसको आधारमा चाहिँ जसले यो किन्नु भएको थियो त्यसलाई पनि हामीले नियन्त्रण लिएर 26 गते भनेपछि उहाँ अर्कोलाई चाहिँ 29 गते, साउनको 29 गते दुईजना थप व्यक्तिहरूलाई नियन्त्रण लिएर अहिले चारजना व्यक्तिहरू हाम्रो प्रहरी वृत्त गौशालामा अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ र उहाँलाई चाहिँ यो मुलुकी अपराध संहिताको दफा 156 को अनुसार हामीले चाहिँ यो अनुसन्धान प्रक्रिया अगाडि बढाएको छौँ।
जस्तो अनुसन्धानको क्रममा भेटिएका अथवा खुलेका अरू पाटाहरू के के छन् सर विशेष गरी?
अब जसरी अलिकति हामीले हेर्दाखेरि एउटा सामाजिक सद्भाव, एउटा धार्मिक आस्था र कसैको विश्वासलाई अलिकति धेरै बाहिर ल्यायौँ कि एक्सपोज गऱ्यौँ कि जस्तो पनि लाग्छ मिडियामा यसो हेर्दाखेरि। जुन हेर्नुपर्ने र यथार्थ के हो र वास्तविक धरातल के थियो भन्ने कुरामा हामी अलिकति डिरेल भयौँ कि भन्ने खालको पनि हामीले आभास गरेका छौँ। तर हेर्दाखेरि अतिरञ्जित रूपमा देखाइएको, तर अनुसन्धानको क्रममा हेर्दाखेरि काहीँ धार्मिक आस्थाको रूपमा आफ्नो कोही व्यक्ति हुनुहुन्छ, एकजना सर्लाहीको एकजना व्यक्ति हुनुहुन्छ जसलाई हामीले नियन्त्रणमा लिएको छौँ। उहाँको चाहिँ अलिकति ग्रहदशा हामी एउटा हुन्छौँ नि, हाम्रो हिन्दू माइथोलोजीले, हिन्दू कल्चरले पनि अब ग्रहदशा बिग्रियो भनेदेखि यसो गराए हुन्थ्यो भन्ने खालकोले कसैले उहाँलाई गाइड गर्नुहुन्छ। अनि गाइड गर्दाखेरि चाहिँ जो व्यक्ति गाइड गरिसकेपछि अब साउनको महिना, पवित्र महिना, अनि मान्छेको यस्तो खालको अस्तु चाहिँ पवित्र बागमती नदीमा चाहिँ समाहित गरायो भनेदेखि उसको ग्रहदशा चाहिँ कटिन्छ भन्ने खालको उहाँलाई चाहिँ एउटा इन्फ्याचुएसन जस्तो गराएको अवस्था हुन्छ भनेदेखि त्यो गराइसकेपछि उहाँले चाहिँ अब साउनको महिनामा आएर अब अलिकति यो जुन यो लासको पशुपतिको जुन यो आर्यघाट सेवा केन्द्र भन्ने छ, त्यो सेवा केन्द्रमा काम गर्ने व्यक्तिहरूलाई सम्पर्क स्थापित गरिसकेपछि जो चाहिँ यो लासको जलाउनुको लागि काम गर्नुहुन्छ उहाँहरूसँग सम्पर्क स्थापित गरिसकेपछि त्यो मृतक व्यक्तिको चाहिँ हड्डीको एउटा अस्तु जस्तो लिन खोज्नु भएको छ। अनि त्यो खोज्न लिइसकेपछि बागमतीमा समाहित गरिसकेपछि आफ्नो घरको ग्रहदशाहरू सबै कट्टी हुन्छ। अनि मेरो यस्ता किसिमको एउटा म चाहिँ अलिकति मुक्त हुन्छु, मलाई अलिकति स्ट्रेस जुन भएको छ घरको परिवारको कारणले गर्दा मेरो परिवार बिग्रेको अवस्था छ, छोरा चाहिँ अलिकति राम्रो खालको बाटोमा हिँडेको छैन, जुन एउटा उहाँलाई जुन लागेको थियो त्योबाट सबै मध्ये कट्टी हुन्छ भन्ने खालको एउटा धार्मिक आस्था त के भनौँ, अब विचारले पनि नभनिकन एउटा चाहिँ अलिकति अन्धविश्वासको कारणले गर्दा चाहिँ यो खालको काम गरेको चाहिँ देखिन आउँछ र अहिलेसम्म त्यही देखिन्छ र हामी त्यही रूपमा नै यो दफा 156 अनुसार चाहिँ मुद्दाको प्रक्रिया अगाडि बढाएको छौँ।
हुन त प्रक्रियागत रूपमा धेरै कामहरू बाँकी नै होला सर, तर जस्तो पशुपतिमा काम गर्ने अरू कर्मचारीहरू पनि आन्दोलित हुनुहुन्थ्यो, हामीलाई यस्तो झुट्टा मुद्दा लगायो, हामीसँग यस्तो कुराहरू गर्यो, मासु बेचेको भन्ने कुरा आयो, हड्डी झिकिएको कुरा भनेर उहाँले प्रेस मिटै गरेर चाहिँ विरोध गर्नुभएको थियो। भनेको हड्डी झिकिएको भन्ने कुरामा चाहिँ जस्तो बेच्ने र त्यसरी किन्ने पक्ष चाहिँ लगभग उहाँहरूले स्वीकारिसक्नु भएको अवस्था हो सर?
यसमा त अब स्पष्ट रूपमा देखिन्छ पनि, जस्तै यहाँले भन्नुभयो जस्तो हड्डी बेच्यो मासु बेच्यो भनेर जुन खालको अलिकति स्टलको रूपमा चाहिँ बाहिर जुन भएको छ त्यो भन्दा पनि अलिकति पृथक खालको चाहिँ हो। त्यसमा चाहिँ अस्तु मैले यहाँलाई भने नि, अस्तु भनेको जुन हड्डीलाई अब जलाइसकेपछि अब जल कति जल्छ, हड्डीको जलाइसकेपछिको एउटा जुन अब एउटा सानो कपुरको बट्टामा राखेपछि यहाँले पनि कल्पना गर्न सक्नुहुन्छ त्यसको अमाउन्ट कति थियो भनेर। त्यस कारणले गर्दा चाहिँ त्यो अमाउन्टलाई चाहिँ त्यो बागमती नदीमा चाहिँ त्यो जुन अस्तुको रूपमा चाहिँ समाहित गरेको त्यो अवस्था हो। र यहाँले भने कसैको प्रक्रियामा काममा अथवा चाहिँ कसैको चाहिँ एउटा मानसिक अवस्थामा र कुनै कसै चाहिँ अरू ठेस पुगेको अवस्था छ भने त उहाँहरू कानुनी प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ। तर जे देखाएको छ एउटा कानुनले वर्जित गरेको काम देखाएको छ भनेदेखि कानुन अनुसार नै दफा 156 अनुसार नै हाम्रो मुलुकी अपराध संहिताको दफा 156 अनुसार नै हामीले कानुनी प्रक्रिया चाहिँ अगाडि बढाएको अवस्था हो। र जो व्यक्तिले जुन एउटा किन्नु भएको थियो त्यो किन्ने व्यक्तिले पनि नियन्त्रण लिँदाखेरि यही खुलेको अवस्था चाहिँ छ।
भनेको त्यो मिल्यो होइन सर, सामञ्जस्यता मिल्यो दुईजना बिच।
सामान त उहाँले मिल्यो भन्नाले पनि जुन उहाँले चाहिँ अस्तु लिनुभएको थियो उहाँले त्यो बागमती नदीमा नै उहाँले समाहित गरिसक्नु भएको छ, तर उहाँले चाहिँ स्वीकारिसकेको अवस्था चाहिँ छ।
जस्तो त्यो अस्तु त परिवारलाई दिइन्थ्यो, परिवार जस्तो जुन समुदायसँग त्यो बिलङ्स हुन्थ्यो त्यो समुदायमा चाहिँ अस्तु त्यहाँ सेलाउने थियो, तर अस्तु अन्तै बेचियो। र जुन मार्फत मिडियामा आएको समाचारमा बनेको यो 500को कुरा के हो सर? 500मा किनबेच भएको कुरा नै पुष्टि भएको हो सर?
अहिले अब मैले यहाँलाई निवेदन गरेँ, अब सुरुमा एकजना त्यहाँको कुनै बाबा हुनुहुन्छ, बाबाले चाहिँ अब त्यो व्यक्ति जुन हामीले रमानन्द व्यक्ति हुनुहुन्छ सर्लाही लालबन्दीको, उहाँले चाहिँ अब अलिकति उहाँको अनुहारको भागभङ्गीहरू अलिकति पीडा परे जस्तो फिल गरेर चाहिँ त्यहाँको कुनै एउटा व्यक्तिले चाहिँ भन्नुहुन्छ तपाईँलाई कस्तो भएको छ, तपाईँको पारिवारिक अवस्था तपाईँ राम्रो भएको त मैले देख्दिनँ, तपाईँ किन यस्तो पिरको अवस्थामा हिँड्नु भएको छ, तपाईँलाई केही न केही समस्या परेको होला भनेर त्यो खालको उहाँलाई चाहिँ एउटा अवस्था सिर्जना गरिन्छ। त्यसपछि हो हो मलाई चाहिँ मेरो कुरै बुझे जस्तो लाग्यो भनेर उहाँले चाहिँ त्यो बाबा अथवा जुन पशुपतिमा बस्नुहुन्छ उहाँलाई चाहिँ सबै कुराहरू खुलस्त भन्नुहुन्छ 1-1.5 महिना अगाडि। त्यसपछि उहाँको साउनको पवित्र महिनामा चाहिँ तपाईँले यस्तो किसिमको कामहरू गर्नुभयो भनेदेखि जुन मैले अहिले यहाँलाई भनिसकेको छु त्यो काम गऱ्यो भनेदेखि सबै ग्रहदशा कट्टी हुन्छ भन्ने खालको हिसाबले उहाँलाई भनिएको अवस्था हुन्छ।
हो।
त्यस कारणले गर्दा चाहिँ आर्यघाट सेवा केन्द्रमा काम गर्ने व्यक्तिहरू हुन्छ, उहाँलाई चाहिँ त्यही 450 देखि 500को अमाउन्टमा चाहिँ यो अलिकति रकमको लेनदेन भएको हो कि जस्तो चाहिँ देखिन्छ। त्यो हामी अझै अनुसन्धानको प्रक्रियामा चाहिँ छौँ।
भनेको लगभग अन्तिमतिर हो सर अनुसन्धान प्रक्रिया?
एक्ज्याक्टली यो हामी अन्तिम अन्तिम फेजमा आइसकेका छौँ। आज अब तपाईँको 23 गते भएपछि लगभग अन्तिम फेजमा भइसकेको छ। यसको अझै फाइन्डिङ चाहिँ अझै बाँकी छ, के हुन्छ यहाँलाई फेरि फेरि हामी चाहिँ
तर सार कुरा चाहिँ यही नै हो सर हाम्रो अहिलेसम्म।
यो सात कुरा भनेको यही मैले यहाँलाई निवेदन गरेँ त्यही नै हो। जो कुरा चाहिँ अलिकति यहाँको ग्रहदशा कट्टा हुन्छ कि भन्ने खालकोलाई देखाएको हिसाबले त्यसलाई उहाँले चाहिँ अब त्यसमा अलिकति विश्वास गरेर अथवा अन्धविश्वासको एउटा भागभङ्गीमा उहाँ चाहिँ हिँड्नुभएको जस्तो चाहिँ देखिन्छ। अब एउटा सामाजिक सद्भाव, सामाजिक एउटा जुन एउटा प्रक्रिया कसैको धर्मसँग, कसैको आस्थासँग, कसैको विश्वाससँग यस्ता चिजहरूलाई चाहिँ अलिकति यथार्थ र यसको गहिराइसँग नगइकन एउटा अतिरञ्जित रूपमा कुनै मेसेजहरू अथवा सूचनाहरू सम्प्रेषण गर्नुभन्दा चाहिँ आधिकारिक र तथ्यगत रूपमा चाहिँ सूचनाहरू सम्प्रेषण भइदियो भनेदेखि यो धर्मसँग, यो आस्थासँग र यो विश्वाससँग जुन विश्वास राख्नुहुन्छ अनुयायीहरू हुनुहुन्छ उहाँलाई पनि एउटा सूचनाको सम्प्रेषण चाहिँ सही हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
हो।